अधिवेशनको सम्पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु। हामीले जब लेखक भन्ने शब्द उच्चारण गर्छौँ, स्वाभाविक रूपमा स्वतन्त्रता, लिबर्टी योसँग जोडिएको छ। अभिव्यक्ति स्वतन्त्रता बिना लेखकीय अधिकार सुनिश्चित हुन सक्दैन। सौभाग्यवश हाम्रो देशको लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलनका मूर्धन्य नेता बीपी कोइराला स्वयं पनि एउटा ठुलो साहित्यका लेखक पनि हुनुहुन्थ्यो। उहाँ फिक्सनका लेखक मात्रै नभएर समग्र एउटा दृष्टिकोण, आर्थिक राजनीतिक दृष्टिकोणका लेखक पनि हुनुहुन्थ्यो। त्यस अर्थमा पनि मलाई लाग्छ नेपालको प्रजातान्त्रिक आन्दोलन र लेखक सङ्घको इतिहास सँगसँगै अगाडि, करिब करिब सँगसँगै अगाडि बढेको छ र मलाई लाग्छ नेपालमा अभिव्यक्ति स्वतन्त्रता, लिबर्टीलाई निरन्तर सुनिश्चित गर्नको लागि लेखकहरूको अत्यन्त ठुलो भूमिका छ भन्ने मलाई लागेको छ। अब लेखकको कुरा गर्दा जस्तो बीपी कोइरालाकै जति लेखनहरू छन् त्यसमा लिबर्टी इनबिल्ट छ। चाहे त्यो उपन्यासको कुरा गर्नुहोस्, चाहे उहाँका कथाहरूको कुरा गर्नुहोस्, त लिबर्टी भन्नाले खालि बोल्ने लेख्ने मात्रै स्वतन्त्रताको कुरा आउँदैन। यसमा समग्र रूपमा तपाईँको जुन सम्भावना छ, हरेक नागरिकको जुन सृजना छ, त्यसको सम्पूर्ण रूपमा अभिव्यक्ति गर्न पाउने, त्यसको।